नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ मैले च्याप्टर 17बाट ग्रामर उरेगो भन्नेलाई लिएर आएको छु। उरेगोसँग जुधेर आउने ग्रामर छ हाम्रो उर र गी हुएछ भन्ने। यी तिनवटालाई एकै ठाउँमा सम्मिश्रण बनाएर चाहिँ यिनीहरूलाई तुलना गरेर चाहिँ पढाउन लागिरहेको छु। भिडियोलाई चाहिँ फुल वाच गरेर मन पर्यो भने सेयर गरिदिनु होला। साथै केही जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र साथै मैले यहाँ तपाईहरुलाई पाँचवटा चाहिँ एक्जाम्पल मैले ब्रिफिङ गरिदिन्छु र यो 6 7 8 9 10 को पाँचवटा चाहिँ हजुरहरूले त्यो चाहिँ क्वेसन गरेर चाहिँ युट्युबमा कमेन्ट गरिदिनु होला है। फुल वाच गरेर चाहिँ यसलाई कमेन्ट गरिदिनु होला भन्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै म ग्रामरतर्फ लाग्न चाहन्छु। बिएसटी उर भन्ने छ। उर भनेको यसको अर्थ चाहिँ न भन्ने अर्थ दिने भयो। उर भनेको न भन्ने अर्थ दिने भयो। यो कन्सोनेन्ट इन्डिङ हुन्छ भने अथवा फाच्छिम छ भने उर लगाउने हो। कन्सोनेन्ट इन्डिङ अथवा फाच्छिम भनेर पढ्दा पनि भयो। व्यञ्जन वर्णमा इन्डिङ अथवा फाच्छिम छ भने उर, यदि भोवेल वर्णमा इन्डिङ अथवा फाच्छिम छैन भने र, तर ल फाच्छिम छ भने फाच्छिममा ल छ भने फेरि र नै जोड्नुपर्ने हुन्छ। जस्तो म केही देखाउँछु। मक्ता भनेको खानु होइन, मक्ताबाट दा काट्नुभयो, मग बाँकी रह्यो, मक्ताबाट दा काट्नुभयो, मग बाँकी रह्यो, है के भइरहेछ, मग मग होइन, मग बाँकी रह्यो। अब के भनेको छ, कन्सोनेन्ट इन्डिङ व्यञ्जन वर्णमा इन्डिङ हुन्छ भने के लाउने रे, उर। भोवेलमा इन्डिङ हुन्छ भने र। यहाँ के लाउनु पर्यो, फाच्छिममा व्यञ्जन वर्ण छ, के लगाइन्छ हामीले, उर लगाउँछौँ, मगुर भन्नु पर्यो। मगुर भनेको मक्ता भनेको खानु होइन, खान भन्नु पर्यो र होइन। यसले के त उरले के भन्नु न भन्यो नि त, खानुबाट खा भएको थियो, त्यसपछिबाट के त र भयो खान। त्यसपछिबाट फोदा, फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु। फोदाबाट हेर्नुहोस् त केमा इन्डिङ छ, भोवेल इन्डिङ छ होइन त। ओ भनेको त भोवेल हो, के लाउनु पर्यो, फोर लाउनु पर्यो क्या। भोवेल इन्डिङ छ भने के लाउनु पर्यो, र लाउनु पर्यो, फोर। भनेपछि यो के हो त, फोदा भनेको हेर्नु, फोर भनेको हेर्न, हेर्न। फाच्छिममा ल आयो भने ल नै लगाउने, यदि ल फाच्छिम छ भने, जस्तो फाच्छिम तल झुन्डेर र ल आउनु पर्यो क्या। मान के भइरहेछ, म मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु होइन। मान्दुल्दाबाट मान्दुल भयो, हेर्नुहोस् है मान्दुल भयो। फाच्छिममा के आयो हाम्रो, ल आयो। ल आयो भने के जोड्ने रे, ल जोड्ने। यसमा त फेरि फाच्छिम ल छ नि, त्यही भएर मैले यो चाहिँ ल जोडेँ, मान्दुल ल हुन्छ, मान्दुल ल होइन त। मान्दुलले त जोड्ने तरिका भयो। अब हामी यसको बारेमा केही हेर्न केही गर्न गइरहेका छौँ। यो उर भन्ने लाग्नको लागि चाहिँ अवस्थाहरू चाहिँ, अवस्था हो यो तलको सिचुएसन अवस्था चाहिँ के के आउनु पर्ने रहेछ भन्ने हेरौँ। पहिले सुरुमा काम हुनु पर्यो, एउटा कुरा काम, अनि ठाउँ हुनु पर्यो, अनि इदोङ थोङ्सा चलायमान क्रिया हुनु पर्यो। काम ठाउँ इदोङ थोङ्सा हुनुपर्छ क्या, चलायमान क्रिया हुनुपर्छ। चलायमान क्रिया हुनाले हामीले जानु आउनु र धाउनु भन्ने अर्थ दिन्छ। जानु आउनु धाउनु, जसलाई खादा ओदा थानिदा भन्न सकिन्छ। त्यसैबाट वाक्यको इन्डिङमा खादा ओदा थानिदा आउनु पर्यो क्या, वाक्यको अन्त्यमा खादा ओदा थानिदा आउनु पर्यो है। उर लाग्नको लागि चाहिँ यो ध्यान दिनुहोस्, वाक्यको अन्त्यमा खादा ओदा थानिदा आउनु पर्यो। जस्तो यहाँ थुर गादा भन्नेमा के त भित्र जानु हो, तर वाक्यको इन्डिङमा खादा आएको छ नि, खादा आएको छ, यसमा थुर ओदा भन्नेमा ओदा आएको छ, ओल्ला गादा ओल्ला ओदा, नेरे गादा नेरे ओदा, ना गादा ना ओदा, सबै यिनीहरू के भयो त इदोङ थोङ्साभित्र परे, चलायमान क्रियाभित्र होइन, चलायमान क्रियाभित्र। यो के भन्न खोज्यो त, पहिले सुरुमा काम आउनु पर्यो, अनि ठाउँ आउनु पर्यो, अनि इदोङ थोङ्सा अथवा खादा ओदा थान्दामा इन्डिङ हुनु पर्यो वाक्य। दोस्रो नम्बरमा सुरुमा ठाउँ आए पनि हुन्छ, अहिले सुरुमा काम थियो भने अहिले सुरुमा ठाउँ छ प्लस काम प्लस इदोङ थोङ्सा, भनेको सुरुमा काम प्लस ठाउँ प्लस इदोङ थोङ्सा आए पनि भयो, अथवा ठाउँ प्लस काम प्लस इदोङ थोङ्सा। इदोङ थोङ्सा भनेको चलायमान क्रिया, खादा ओदा थानिदा है। अनि 3 नम्बरको अप्सनमा के छ त, जुनसुकै टेन्समा पनि लाग्छ, भनेको यसमा टेन्सको रोकावट हुँदैन क्या, जे जुनसुकै टेन्समा पनि हामीले लगाएर वाक्यलाई इन्डिङ गराउन सक्छौँ।
है। यदि 4 नम्बर भन्नुहोस्, यदि वाक्यको सुरुमा इदोङ थोङ्सामा आएर वाक्यको अन्त्यमा पनि इदोङ थोङ्सा आयो भने उर लाग्दैन। भनेको सुरुमा इदोङ थोङ्सा भनेको खादा ओदा क्या, इदोङ थोङ्सा भनेको त खादा ओदामा आएर वाक्यको सुरुमा चाहिँ खादा ओदामा आएर, खादा ओदामा आएर, ओदामा आएर भनेको यो फेरि कहाँ आउने खादा ओदा भन्दाखेरि अप्सनमा आउँछ है। यो चाहिँ अप्सनमा दिनुपर्ने हुन्छ। वाक्यको इन्डिङमा खादा ओदामा आएर वाक्यको इन्डिङमा नि खादा ओदामा छ भने चाहिँ यो खादा ओदामा है, खादा ओदामा आएको छ। अनि खादा ओदामा यो इदोङ थोङ्सा भनेकै खादा ओदा हो क्या। अनि वाक्यको अन्त्यमा नि खादा ओदा आयो भने चाहिँ उर लाग्दैन। भनेको अगाडि पनि खादा ओदा लागेको छ, पछाडि पनि खादा ओदा लागेको छ भने चाहिँ फेरि उर लगाउन मिल्दैन है। यो चाहिँ के त अन्तिममा मात्र, वाक्यको अन्तिममा मात्र खादा ओदा थानिदा आउनु पर्यो उर लाग्नको लागि। अनि अगाडि काम आउनु पर्यो, ठाउँ पनि आउनु पर्यो भन्ने छ है। त्यसैकोबाट उरेगो आधा, उरेगो आधा भन्ने छ। उरेगो आधा भनेको ने विचारले ने विचारले ने विचार गर्नु भन्ने अर्थ हुन्छ। ने विचारले ने विचार गर्नु अथवा ने विचार छ भन्ने हुन्छ। ने विचारले ने विचार छ अथवा ने विचार गर्नु भन्ने हुन्छ। यो छ चाहिँ प्रेजेन्ट टेन्समा सोध्याउँदाखेरि छ भएको हो है। ने विचारले ने विचार गर्नु भन्ने भयो, ने विचार छ भनेर पढ्दा नि केही फरक पर्ने भएन। यो चाहिँ वक्ताको, वक्ता भनेको बोल्ने व्यक्तिको, जस्तो आफ्नो क्या, आफ्नो विचार योजना मनसाय उद्देश्यलाई व्यक्त गर्छ अरे। उरेगोले चाहिँ आफ्नो विचार योजना मनसाय उद्देश्यलाई व्यक्त गर्छ। अघिको नि उद्देश्य विचार त हुन्छ खादा ओदा त्यो माथिको उरमा पनि, यसमा पनि के त आफ्नो उद्देश्य विचार योजनालाई व्यक्त गर्छ। यो थोङ्सामा लाग्छ भने चाहिँ यो त एक्सन भवमा लाग्ने हो है। यो उर पनि एक्सन भवमा लाग्ने हो, यो पनि एक्सन भवमा, अथवा यसलाई के हुन्छ त क्रियामा जोड्ने हो, यो क्रियामा लाग्ने हो है, थोङ्सामा लाग्ने हो। फ्युचर अनि हाम्रो के त थोङ्सामा लाग्छ। अनि यो पनि जस्तो उरेगो आधारले पनि वाक्यको इन्डिङमा खादा ओदा थानिदामा लाग्छ है। उरेगो आधा जस्तो वाक्यको इन्डिङमा उरेगो आधाले पनि खादा ओदा थानिदा इदोङ थोङ्सामा छ भने वाक्यको इन्डिङ गर्दाखेरि लाग्छ, उरेगो आधा पनि लाग्छ, उर पनि लाग्छ। तर एउटा कुरा चाहिँ के हुन्छ भने उरेगो आधा पनि लगाउन पाइयो, तर उरेगो आधा वाक्यको इन्डिङमा हुँदाखेरि के त वाक्यको इन्डिङमा इदोङ थोङ्सा खादा ओदा थानिदा हुँदाखेरि लाग्छ नै, तर अगाडि काम र ठाउँ छ भने चाहिँ सुरुमा काम अनि ठाउँ छ भने चाहिँ पछाडिको वाक्यको इन्डिङमा चाहिँ खादा ओदा छ भने चाहिँ विशेष गरी चाहिँ उर लाग्ने सम्भावना अलि धेरै हुन्छ। तर त्यति साह्रो झुक्क्याएर त नसोध्ला, हजुरहरूलाई सोध्दै पनि नोट गर्नुहोला। वाक्यको अगाडि चाहिँ जुन वाक्यको इन्डिङमा इदोङ थोङ्सा छ र वाक्यको अगाडिमा काम पनि छ ठाउँ पनि छ भने त्यति बेलामा चाहिँ उर लाग्ने सम्भावना धेरै हुन्छ। यदि त्यो दिएन भने त अब त्यहाँ काम मात्रै दिएको छ, पछाडि चाहिँ ठाउँ दिएको छैन, पछाडि इदोङ थोङ्सा छ भने त दुइटै लाग्ने सम्भावना हुन्छ। तर टेन्सबाट छुट्याउनु पर्छ त्यति बेलामा हामीले। अब उरेगो आधा, अहिले हामीले उरलाई चाहिँ के त जुनसुकै टेन्समा पनि लाग्छ भनेको थियौँ, उरेगो आधा फ्युचर टेन्समा लाग्दैन। फ्युचर टेन्स त हामीले धेरै पढेका छौँ, गेस सुनिदा गेस सयो होइन, अनि उल उल कयो उल कम्निदा उल उल कसिदा, अनि जुन हामीले उल र रुल भन्ने एउटा त्यो पढेका थियौँ, अनि उल के हो भन्ने पढेका थियौँ, अनि यिनीहरू सबै के हुन् त फ्युचर टेन्स हुने हुन्। यिनीहरूमा के त लाग्दैन, फ्युचर टेन्समा लाग्दैन। यो मैले इन्टु गरेको छु नि, इन्टु इन्टु गरेकोमा यो लाग्दैन भन्न खोजेको है, उर लाग्दैन भनेको छ, उर सरी उरेगो लाग्दैन भने हो, उर त सबैमा लाग्ने भयो, यो इन्टु इन्टु गरेकोमा चाहिँ लाग्दैन। अनि उप्सिदा बसिदा भनेको औ रौँ, यो जा भनेको नि त्यही हो, भिएसटी जा भनेको नि औ रौँ, यो उप्सिदा बसिदाको ठाडो भाषा हो जा औ रौँ, यसमा पनि के त लाग्दैन, के लाग्दैन उरेगो लाग्दैन है, यो इन्टु गरिदिएको छु लाग्दैन। उसियो सियो उसिप्सियो सिप्सियो भनेको नि के हो त यो नुहोस् भन्ने ग्रामर हो, नुहोस् नुहोस्, अनि यसले नु हुन्छ भन्ने अर्थ दिन्छ, नुहोस् भन्ने भयो, यसमा पनि लाग्दैन उरेगो है। त्यसै गरेर आया अया एया हेया हादा थैदा, यो आया अया एया हेया हादा भनेको नु पर्छ नै पर्छ, आया अया एया हेया हादा को ठाउँमा कुनै बेला थैदा प्रयोग गर्न सक्छ, हेया थैदा भनेको के त नु पर्छ नै पर्छ, यस्तोमा पनि लगाउन सकिँदैन। जस्तो खोङ्बु हेया भन्ने छ नि, यहाँ खोङ्बु हेया अध्ययन गर्नुपर्छ भनेर के त यस्तो आयो भने त्यहाँ उरेगो भन्ने ग्रामर छ भने वाक्य इन्डिङमा खोङ्बु हेया देख्नुभयो भने लगाउन मिलेन है, यो कुरा ध्यान दिनु पर्यो। त्यहाँबाट कन्सोनेन्ट इन्डिङ हुन्छ भने उरेगो आधा, जस्तो अहिले हामीले भनेको थियौँ यदि फाच्छिममा व्यञ्जन वर्ण आउँछ भने के लाउनु पर्यो उरेगो आधा। जस्तो इक्ता भनेको पढ्नु होइन, पढ्नु पढ्नु, इक्ता भनेको पढ्नु, अर्को इक्ता भनेको चाहिँ पाक्नु पनि हुन्छ, यो इक्ता भनेको चाहिँ पढ्नु भयो, त्यो ग ग छैन भने चाहिँ जुन सरी त्यो र छैन भने चाहिँ इक्ता भनेको पाक्नु पनि भन्ने अर्थ दिन्छ है। इक्ता भनेको चाहिँ पढ्नु। अब यहाँ इल के छ, फाच्छिममा ग झुन्डेर आएको छ नि त, र ग भनेको व्यञ्जन वर्ण हो, के लाउनु पर्यो? इल्गुरेगो भन्नु पर्यो, इल्गुरेगो। अब हादाबाट के त हेयो, हादालाई के बनाइदिउँ त? हेयो भनेको फेरि प्रेजेन्ट टेन्समा गयो, इल्गुरेगो हेयो। अब के भन्नु पर्यो? इक्ता भनेको पढ्नु, उरेगो भनेको ने विचार छ, ने विचारले भन्नु पर्यो, पढ्ने विचार छ भन्नु पर्यो, किनकि वाक्य सोधिआइसक्यो नि त होइन, पढ्ने विचार छ भन्नु पर्यो, वाक्य टुङ्गिसक्यो नि त, पढ्ने विचार छ, विचार छ, पढ्ने विचार छ। अब यहाँ हेर्नुहोस्, यहाँ फोदा, फोदालाई हेरौँ, फोदाबाट फोदा, फोदा भनेको हेर्नु होइन। अब फोरेगो हेयो भन्छ, फोरेगो हेयो भन्छ, हेयो भन्छ, फोरेगो हेयो, फोरेगो हेयो भनेको फोदा भनेको हेर्नु, फोरेगो भनेको हेर्ने विचार छ, यो भयो। त्यसैबाट यहाँ अहिले हामीले उरमा हेरे जस्तै यहाँ पनि र फाच्छिम छ भने चाहिँ रेगो लगाउने हो, र फाच्छिम छ भने रेगो लगाउनु पर्यो क्या। मान्दुल्दा बनाउनु होइन, बनाउनुमा के जोड्नु पर्यो? मान्दुल भयो, फाच्छिममा र आयो भने के जोड्ने रे? रेगो लगाउने, मान्दुल रेगो हेयो। उच्चारण चाहिँ हामीले के गर्छौँ? मान्दुल लेगो हेयो भन्नु, बनाउने विचार छ भनेर भन्नु पर्यो। यहाँ तल पनि जोडेको छु, खारे गयो जाने विचार छ, मगुरे हो खाने विचार छ, मान्दुलले गयो बनाउने विचार छ भनेको छ। यो के भयो त? यसले चाहिँ के त विचारलाई जनायो, आफ्नो विचार योजनालाई जनायो। त्यसै गरीबाट हाम्रो भिएसटी गिउए स गिउए भन्ने छ, गिउए स गिउए गिउए भन्छ, गिउहान पनि भन्छ यसलाई, गिउहे गिउहान गिउहान। योसँग गि छने पनि जुधेर आएको थियो, मैले यहाँ चाहिँ राखेको छैन। योसँग यो गिउहान यिनीहरूसँग चाहिँ गि पनि आएको थियो, गि छने गिउएस गिउहान भन्ने छ। यो के त नको लागि, नको निम्ति, कुनै उद्देश्य प्राप्तिको लागि केही कार्ययोजना बनाउँदा। अवस्था चाहिँ के रहेछ त्यो? कुनै उद्देश्य प्राप्तिको लागि केही कार्ययोजना बनाउँदा। अब वाक्यको अन्त्यमा उसियो सियो, यहाँ फ्युचर टेन्स भन्छ, यहाँ फ्युचर टेन्स छुटेछ। वाक्यको इन्डिङमा फ्युचर टेन्स, फ्युचर टेन्स अनि उस्यो सियो, उस्यो सियो उपसिदा पसिदा आया आया उल्कायो लकायो। उस्यो सियो भनेको नहोस्, उपसिदा पसिदा भनेको यो के त औ रौँ, आया आया ए भनेको नो पर्छ नै पर्छ, उल्कायो लकायो भनेको औ कि त भन्ने भयो, औ कि त रौँ कि त भन्ने भयो। यसमा के छ त माथि पनि है, यहाँ पनि हजुरहरूले थप्न सक्नुहुन्छ। यहाँ उल्कायो लकायो भनेर आयो भने पनि एन्सर लाग्दैन। यहाँ उल्कायो लकायोबाट सोध्यो भने पनि औ कि रौँ कि भनेर सोध्यो भने पनि एन्सर उरेगो हुँदैन है। यसमा वाक्यको इन्डिङमा उल्का लकायो छ भने उरेगो लाग्दैन, यो इन्टु गरिदिएको लाग्दैन भनेर बुझ्नुहोस्। तर वाक्यको इन्डिङमा उस्यो उस्यो उपसिदा बस्दा आया आया उल्का लकायो भएमा चाहिँ गिउएस लगाउने। यो गिउएस नै लाग्छ, उर पनि लाग्छ। अब गिउएस र उर चाहिँ कसरी छुट्याउने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यदि अब यो गिउएस र उर छुट्याउनको लागि तपाईँहरूले हेर्नु पर्यो, वाक्यको इन्डिङमा खादा ओदा छ भने, वाक्यको इन्डिङमा खादा ओदा छ, इदोङ ठोङ्सा छ भने, इदोङ ठोङ्सा छ भने विशेष गरी के लाग्छ त हाम्रो गी सरी यो इदोङ ठोङ्सा छ भने उर लगाउनुहोस्। यदि इदोङ ठोङ्सा छैन, वाक्यको इन्डिङमा चलायमान क्रिया खादा ओदा छैन भने चाहिँ हामीले के लगाउन सक्छौँ त गिउएस लगाउन सक्छौँ। फाल्तु कुरा आयो भने क्या, वाक्यको इन्डिङमा फाल्तु कुरा आयो भने हामी त्यो लगाउन सक्ने भयौँ। फोगी उदाहरण, आबाजी एगे सन्मुरुल माथुए खाल्के हो। आबाजी एगे बुबालाई सन्मुरुल डडट माथुए खाल्के हो भनेको छ। अब हेरौँ त, हजुरहरूले गेस गरिसक्नुभयो होला एन्सर कति हो त, हेर्नुहोस् है त। अब बुबालाई उपहार डडट मार्टमा जानेछु भन्छ, जानेछु।
अब हामीले यहाँ दुई तरिकाबाट हामीले एन्सर छुट्याउन सक्छौँ। यहाँ मैले एन्सर पनि लगाइसकेको छु पाँचवटामा चाहिँ। अब हेर्नुहोस् है त, बुबालाई उपहार दिने विचारले मार्टमा जानेछु, सरी बुबालाई उपहार चाहिँ किन्ने विचारले भन्यो भने सादा भनेको किन्नु, सरी दिने हुने रहेछु, सादा भनेको किन्नु होइन त। बुबालाई उपहार चाहिँ किन्ने विचारले मार्टमा जानेछु, बुबालाई उपहार बुबाको लागि उपहार किन्ने विचारले मार्टमा जानेछु, बुबाको लागि उपहार किन्न मार्टमा जानेछु, बुबाको लागि उपहार के त बुबालाई चाहिँ उपहार किन्नको लागि मार्टमा जानेछु। यसो हेर्दाखेरि हाम्रो के त तिनवटै मिलेको जस्तो देखिन्छ होइन त, तिनवटै नेपाली सोध्दा। तर के चाहिँ बेटर हुन्छ त? अब यहाँ हेरौँ, पहिले सुरुमा हामी उरको अवस्था हामीले पढाएको थियौँ। उर लाग्नको लागि के आउनु पर्यो? सुरुमा उरलाई हेर्नुहोस्, उर लाग्नको लागि के आउनु पर्यो? काम। सनमुल सादा उपहार किन्नु भनेको काम है, सनमुरुल सादा भनेको उपहार किन्नु भनेको काम आयो। माथु भनेको माट भनेको ठाउँ पनि आएको छ, हेर्नुहोस् है, ठाउँ पनि आएको छ। त्यसपछिबाट पछाडि इदोङ थोङ्सा पनि छ, यो खादा भनेको इदोङ थोङ्सा नि त, चलायमान क्रिया। काम ठाउँ खादा ओदा आएको छ, इदोङ थोङ्सा आएको छ, हेर्नुहोस् है, खादा ओदा, खादा ओदा आएको छ। यो आउँदा पनि हाम्रो के भयो त? उर लाग्ने सम्भावना भयो। यसरी हामीले हेर्दाखेरि पनि के त उरै लागेको देख्न सकिन्छ। अब रेगोले पनि इदोङ थोङ्सामा त रेगो पनि लाग्छ, नलाग्ने त होइन, लाग्छ होइन, रेगो पनि लाग्छ इदोङ थोङ्सामा। तर अब हामीले हेरौँ यहाँ, यसरी हामीलाई जुदाएर दियो भने जस्तो हामीले उरेगो चाहिँ जस्तो काम प्लस काममा पनि लगाइन्छ, काम प्लस काम पनि हुनसक्छ होइन। तर हाम्रो उर लाग्नको लागि चाहिँ काम प्लस ठाउँ प्लस काम प्लस काम आउँदैन क्या। उर मात्रै जस्तो काम प्लस दुईवटा काम आउनु हुँदैन, दुईवटा ठाउँ पनि आउनु भएन, दुईवटा काम पनि आउनु भएन, दुईवटा ठाउँ पनि आउनु भएन। सुरुमा काम आउनु पर्यो, त्यसपछि ठाउँ आउनु पर्यो, कुनै बेला ठाउँ नदिन पनि सक्छ होइन। काम ठाउँ खादा थान्दा आउनुपर्छ यदि विशेष गरी चाहिँ त्यो आयो भने चाहिँ राम्रो हुन्छ। आबजीएगे सनमुरुल डडट माथुए, आबजीएगे सनमुरुल डडट माटुए खालके हो सारेगो सारा सागी उये। अब बुबालाई चाहिँ उपहार दिने विचारले माटमा जानेछु, दिन माटमा जानेछु, दिनको लागि माटमा जानेछु। अब हेर्नुहोस् है, यसमा हामीले के गर्नु पर्यो भने बुबालाई उपहार डडट माटमा जानेछु भनेपछि काम प्लस ठाउँ प्लस खादा ओदा आयो। यति बेलामा इदोङ थोङ्सा लागिरहेको छ होइन, इदोङ थोङ्सा लाग्दाखेरि त हाम्रो उडेको पनि लाग्ने भयो, ऊ पनि लाग्ने भयो। तर यहाँ के छ, काम पनि छ, ठाउँ पनि छ, खादा पनि छ होइन। काम प्लस ठाउँ प्लस खादा आउँदाखेरि उर लाग्ने सम्भावना भयो। त्यही माथिबाट हामीलाई के छ यहाँ टेन्समा पनि उल्के हो लके हो भन्ने छ, फ्युचर टेन्स, फ्युचर टेन्स छ भनेपछि फ्युचर टेन्समा हाम्रो के त उरेगो लाग्दैन, फ्युचर टेन्समा उरेगो लाग्दैन, त्यही भएर मैले इन्टु गरिदिएँ। अब हेर्नुहोस्, यो उरेगो लाग्दैन भन्ने त अलिकति उर लागिरहेको छ। अब गी उएसा लाग्छ कि लाग्दैन? बुबालाई उपहार किन्नको लागि मार्टमा जानेछु, बुबालाई उपहार किन्नको लागि मार्टमा जानेछु हो। यति बेलामा गी उएसा पनि नलाग्ने त होइन, लगाउन सकिन्छ। तर यदि वाक्यको इन्डिङमा खादा ओदा थानिदा इदोङ थोङ्सा छ भने त्यति बेला के लाग्छ त? उर लाग्छ क्या। इदोङ थोङ्सा हुँदाखेरि यो वाक्यको अन्त्यमा खादा ओदा थानिदा आयो भने गिउएसा लाग्छ। अब यो उल्के लकेमा त गिउएसा पनि, सरी उल्के लकेमा त गिउएसा पनि लाग्ने हो होइन, गिउएसा पनि लगाउन सकिन्थ्यो। तर वाक्यको इन्डिङमा खादा ओदा थानिदा आउँदाखेरि चाहिँ हामीले के लाउनुपर्छ? उर लाउनुपर्छ है। गिउएसा भन्ने लाग्दैन, उर लगाउनु पर्ने हुन्छ। त्यही भएर हाम्रो एन्सर के त 2 भयो, सारा भयो। अर्को दोस्रो नम्बरमा हानगुगरुल डडट स्टार हागोने खाजा भन्छ। कोरियन भाषा डडट स्टार हागोनमा चाहिँ स्टार इन्स्टिच्युटमा खाजा भनेको जा भनेको जाउँ, जाउँ भन्यो, जाउँ भन्यो। फेउरेगो सिक्ने विचारले, फेउर सिक्न, फेउगी उये भन्छ सिक्नको लागि भनेको कोरियन भाषा सिक्ने विचारले स्टार इन्स्टिच्युटमा जाउँ, कोरियन भाषा सिक्नको लागि स्टार इन्स्टिच्युटमा जाउँ, कोरियन भाषा सिक्न स्टार इन्स्टिच्युटमा जाउँ भनेको छ। अब हेरौँ यहाँ पनि हेरौँ हामीले कोरियन भाषा सिक्नु भनेको काम भयो, स्टार हागोन भनेको ठाउँ भयो, खाजा भनेको के त इदोङ थोङ्सा चलायमान क्रिया भयो हैन। यस्तो काम प्लस ठाउँ प्लस खादा ओदा थानिदा छ भने के त उर लाग्ने सम्भावना धेरै हुन्छ। त्यहाँमाथिबाट रेगो त लगाउने भएन, यहाँ पनि रेगो लाग्दैन। किन लाग्दैन भन्दा यो औ रौमा रेगो लाग्छ त, उप्सिँदा पैसिँदा जामा के त रेगो लगाउन मिल्दैन, यो त रेगो त लाग्दैन। अब फेउ गिउए, गिउए यहाँ के त गिउए हाम्रो सिक्नको लागि स्टार इन्स्टिट्युटमा जाउँ पनि भन्न मिल्छ, तर किन मिल्दैन भन्दाखेरि यो जानु आउनु भनेको के हो? चलायमान क्रिया क्या। चलायमान क्रियामा उर लगाइन्छ, गिउए भन्दा उर चाहिँ युजफुल हुन्छ। उर चाहिँ के त हामीले लगाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ उर एन्सर हुन्छ यसमा पनि। अर्को तेस्रो नम्बरमा नेल खोयाङे डट उनुरुन फसु थमिनरे खायो भन्छ। भोलि गाउँमा डट आज चाहिँ बस स्टपमा जान्छु भन्छ। गाउँमा जाने विचारले गाउँमा जाने के त भोलि गाउँमा जाने विचारले आज बस स्टेसनमा जान्छु, भोलि गाउँमा जान चाहिँ आज बस स्टेसनमा जान्छु। अब हेरौँ यहाँ के छ? इदोङ थोङ्सा छ। इदोङ थोङ्सामा त दुईवटा लगाउन सकिन्छ, रेगो पनि लगाउन सकिन्छ, र पनि लगाउन सकिन्छ हैन। अब गाउँमा जानु भनेको उद्देश्य भयो, त्यसपछिबाट आज बस स्टपमा गएँ, ठाउँ पनि छ, इदोङ थोङ्सा नि छ। तर हामीले के भनेको थियौँ, यदि सुरुमा खादा ओदामा लागेर वाक्यको इन्डिङमा नि खादा ओदा आउँछ भने, वाक्यको अन्त्यमा नि इदोङ थोङ्सा आउँछ भने र लाग्दैन भनेको थियौँ। सुरुमा खादा ओदा यी अप्सनमा आएन र खारेगो भएको छैन त, अप्सनमा छ नि, सुरुमा खादा ओदा आएर वाक्यको इन्डिङमा नि खादा ओदा लाग्यो भने र लाग्दैन। के लगाउनु पर्यो? रेगो लगाउनु पर्यो क्या। दुई ठाउँमा अगाडि वाक्यमा सुरुको वाक्यमा पनि रले जोडेको छ, वाक्यको अन्तिममा पनि, सरी सुरुको वाक्यमा पनि खादा ओदा थानिँदा आएको छ, अन्तिमको वाक्यमा पनि खादा ओदा थानिँदा आएको छ, त्यति बेलामा उर लाग्दैन क्या। त्यही भएर हामीले के लाउनु पर्यो? उरेको लाउनु पर्यो। भोलि गाउँमा जाने विचारले आज बस स्टेसनमा जान्छु। 4 नम्बरमा थ्याक्योए एल्सिमी खोङ्गुयामनिदा। थ्याक्योए विश्वविद्यालयमा डट मिनेछत अध्ययन गर्नै पर्छ। इफाक खारा भनेको छ। इफाक खादा भनेको भर्ना गर्नु, इफाक खादा भनेको भर्ना गर्नु है, यो इफाक खादा भनेको भर्ना गर्नु। इफाक खारा भनेको छ भर्ना गर्न, इफाक हारेको भर्ना गर्ने विचारले, इफाक हागी उयो भर्ना गर्नको लागि। अब हेरौँ यहाँ चाहिँ के लाग्छ त? अब विश्वविद्यालयमा भर्ना गर्न मिनेसात अध्ययन गर्नै पर्छ। यसो हेर्दाखेरि एक पनि मिले जस्तो लाग्छ नि त, उर पनि। अब विश्वविद्यालयमा भर्ना गर्ने विचारले चाहिँ मिनेसात अध्ययन गर्ने विचार हुन्छ, यो त लागेन, दुई लाग्दैन। किन लाग्दैन भन्दा आया अयामा इन्डिङ हुँदाखेरि हामीले रेगो लगाउँछौँ त, लगाउँदैनौँ नि। आया अया एया हेया हादामा इन्डिङ हुँदाखेरि रेगो लाग्दैन भनेर हामीले माथि ल्याइसकेका छौँ हैन, त्यसमा लाग्दैन, दुई त लाग्ने भएन। यसमा पनि अब 1 र 3 हेर्नु पर्यो हामीले। अब एक हेर्नको लागि, उर हेर्नको लागि पछाडिको वाक्यमा के आउनु पर्थ्यो? के आउनु पर्थ्यो? इदोङ थोङ्सा आउनु पर्थ्यो क्या। चलायमान क्रिया खादा ओदा थानिदा, यो खोङ्गु आदा भनेको खादा ओदा थानिदा हो त, इदोङ थोङ्सा हो त, चलायमान क्रिया हो त? होइन। यदि चलायमान क्रिया छैन त्यति बेलामा उसियो सियो सिधा बसिधा आया अयामा इन्डिङ छ भने गियुएस अप्सन छ भने गियुएस हान्नुपर्छ क्या। यदि यहाँ चलायमान क्रिया थियो भने एन्सर चाहिँ उरतिर जान्थ्यो। अहिले माथि हाम्रो चलायमान क्रिया थियो नि त, अघि माथि यहाँ होइन त, यहाँ खाजा भनेको के त यहाँ चलायमान क्रिया थियो, त्यही भएर चाहिँ हामीले के त चलायमान क्रियामा उर लगायौँ। तर यहाँ चाहिँ के छ त चलायमान क्रिया छैन, खङ्गुवा आधा भन्ने त चलायमान क्रिया होइन, यो इदोङ थोङ्सा होइन, त्यही भएर चाहिँ हामीले यसमा के लाउनु पर्यो त खोङ्गु ए आम्नी आउने ठाउँमा हामीले के लाउनु पर्यो? इफा खागी उयो भर्ना गर्नको लागि भनेर 3 एन्सर लगाउनु पर्ने हुन्छ है, 3 एन्सर लगाउनु पर्ने हुन्छ। अर्को 5 नम्बरमा छिबुल डट फुदाङसाने खायो, घर किन्न फुदोङसानमा जान्छु, घर किन्ने विचारले फुदोङसानमा जान्छु, घर किन्नको लागि फुदोङसानमा जान्छु भनेछ। अब हेर्नुहोस् है, यति बेलामा चाहिँ घर किन्न फुदोङसानमा जान्छु हैन, घर किन्ने विचारले फुदोङसानमा जान्छु, घर किन्नको लागि फुदोङसानमा जान्छु भनेको छ। फुदोङसान भनेको घर जग्गा कारोबार गर्ने ठाउँ। अब हेर्नुहोस् है, यहाँ खादामा इन्डिङ छ, इदोङ थोङसामा इन्डिङ हुँदाखेरि हामीले र र रेगो लगाउँछौँ, गियुएस लाग्ने सम्भावना कमै हुन्छ, भनेपछि दुईवटामा एउटा होला। अब हेर्नुहोस् है, घर किन्नु भनेको काम भयो, घर किन्नु भनेको काम हो किन काम हो नि। फुदोङसान भनेको घर जग्गा कारोबार गर्ने ठाउँ भनेको स्थान भयो, काम प्लस ठाउँ आयो, खादा ओदा आयो। अब यति बेलामा चाहिँ हामीले विशेष गरी अब नलाग्ने भन्ने होइन, यति बेलामा 1 र 2 दुईटै लाग्छ, तर विशेष गरी चाहिँ हाम्रो काम पनि छ अनि ठाउँ पनि छ अनि पछाडि खादा ओदा पनि छ भने चाहिँ खादा ओदा यस्ता वर्डहरू छ भने चाहिँ हाम्रो विशेष गरी के लाग्छ त, काम पनि छ, ठाउँ पनि छ, खादा ओदा पनि छ भने चाहिँ हामीले के लगाउन सक्छौँ, काम पनि छ, ठाउँ पनि छ, खादा ओदा पनि छ भने चाहिँ यति बेलामा चाहिँ हामीले इदोङ थोङ्सा यति बेलामा चाहिँ के त अब रेगो पनि लाग्ने हो, र पनि लाग्ने। तर अलिकति हामीले यसमा चाहिँ के गर्नुपर्छ भने काम प्लस ठाउँ प्लस खादा थानिँदा छ भने चाहिँ दुईवटा छ भने चाहिँ हामीले र लगाउनु बेटर हुन्छ है, थोरै मात्रामा, नभए यसको चाहिँ दुईटै लगाउन सकिन्छ। यति साह्रो चाहिँ एक्जाममा तपाईँलाई 5 नम्बरको जस्तो एक्जाममा चाहिँ नसोध्ला, यति बेलामा चाहिँ दुईटै लगाउन सकिन्छ। तर अलिकति तुलना गरी हेर्ने हो भने 90 र 91% छ क्या। यदि खादा ओदा थानिँदा काम प्लस ठाउँ प्लस खादा ओदा थानिँदा हो भने 91% चाहिँ एन्सर यो सम्भावना हुन्छ भने यो चाहिँ के त 90% हुने गर्छ क्या। 1%को मात्रै थोरै फरक हो है, त्यो धेरै फरक चाहिँ छैन। भन्नुको मतलब उस्तै हो भनेर बुझ्दा पनि भयो है, उस्तै हो भनेर बुझ्दा पनि भयो। फरक के मात्र रह्यो भने काम प्लस ठाउँ प्लस खादा ओदा थानिँदा अथवा इदोङ थोङसा छ भने चाहिँ उर उरेको भन्दा पनि उर चाहिँ अलिकति प्रभावकारी हुन्छ भन्ने मात्रै बुझ्नुहोस् है, लाग्दै नलाग्ने भन्ने चाहिँ होइन। फेरि फलानाले उ गरेको लाग्दै लाग्दैन भनेर त भन्न पाइएन। एन्सु भाषी अभ्यास गर्नुहोस् भनेको छ। यो 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर र 10 नम्बरको चाहिँ हजुरहरूले अभ्यास गरेर कमेन्ट गरेर पठाउनु होला है। यसको चाहिँ एन्सर के के हुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर पठाउनु होला। साथै आजको ग्रामर कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त, धन्यवाद।